मान्य सभामुखज्यू, 79-80 को बजेटमाथि भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय माथिको टिप्पणी गर्न प्रश्नमा उपस्थित भएको छु। समयको लागि धन्यवाद। मान्य सभामुखज्यू, असार 1 गते आएको बजेट विभिन्न परिस्थिति गुज्रिँदै आज 25 गते दोस्रो दिन हामी सदनमा मन्त्रालयगत छलफलमा सुरुवात भएको छ। वास्तवमा सरकारले जसरी पहिला बजेट प्रस्तुत गर्दै गर्दा जुन ढङ्गले मन्त्रालयगत रकम विनियोजित गरेको थियो, हाम्रो पार्टी नेकपा एमाले संसदमा विगतको कुरालाई निरन्तरता ढङ्गले उठाउँदै आउँदै गर्दा विगतको गल्तीलाई सरकारले नदोहोऱ्याइकन सम्झौतालाई कार्यान्वयन गर्ने गरी अगाडि बढेको भए सायद आज यति ढिलो मन्त्रालयको छलफल हुन्थेन होला। विभिन्न लामो सङ्घर्षपछि हिजो सहमति भएको छ। ढिलै भए पनि हामी मन्त्रालयगत विषयमा छलफल गर्न उपस्थित भएका छौँ। ढिलै भए पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी सभामुखज्यू, हामीले योभन्दा एउटा समूल रूपमा एउटा किताब प्रकाशन भएको थियो। त्यो किताबमाथि हामीले हेर्दै गर्दा मैले आज पूर्वाधार, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा हेर्दा हामीलाई थाहा छ सरकार अविच्छिन्न उत्तराधिकारी हो। सरकारमा जो मन्त्रीजी बस्नुहुन्छ, खास गरी आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र, अलि केही आफ्नो क्षेत्रमा पक्षगत ढङ्गले बजेट प्रस्तुत हुने कुरा त यो अविच्छिन्न उत्तराधिकारी भनेर पहिले भनिसक्नु भएको छ। त्यसमा हाम्रो खास गुनासो छैन। सत्तापक्ष भइसकेपछि बजेट विनियोजन गर्ने कुरामा खासै त्यसमा गुनासो छैन। तर एउटा प्रश्न ज्वलन्त छ। वास्तवमा विकास भनेको सबैलाई समानुपातिक ढङ्गले, न्यायोचित ढङ्गले एउटा जिल्लाको विकास गर्दै गर्दा अर्को जिल्लाको पनि विकासलाई उठान गर्नुपर्छ भन्ने कुरा हामी सबैले हेक्का राख्यौँ भनेपछि मलाई लाग्छ समानुपातिक वितरण प्रणालीको सदुपयोग हुन्थ्यो होला। यसमा आफ्नो भनाइ राख्न चाहन्छु। दोस्रो कुरा, हामीले जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको बारेमा छलफल गर्नुपर्दा योभन्दा पहिला रातो किताबमा, मोटो किताबमा मैले सबै योजना हेरेँ। 124 वटा योजना 10 लाख मुनिका थिए। 114 वटा योजना गरेर 238 वटा 15 लाख मुनिका योजना मैले त्यसबेला निष्कर्ष निकालेको थिएँ। तर ढिलै भए पनि माननीय मन्त्रीज्यूले अहिले कसैलाई क्रमागत लेख्नुभएको छ, कसैलाई नयाँ लेख्नुभएको छ, तर सच्याएर ल्याउनु भएको छ। हामीले हाम्रो पार्टी नेकपा एमाले वास्तवमा विगतदेखि सबैले उठाउँदै आएको कुरा हो। 15 लाख मुनिका योजना वास्तवमा बजेटमा विनियोजन गर्यो भनेपछि त्यसले काममा त्यति आउँदैन, प्रगति हुँदैन भन्ने कोणबाट सबै सत्तापक्षी प्रतिपक्षले छलफल गरे तापनि तर त्यसलाई पुनः दोहोऱ्याएर आउँदा बाजामा छलफल ढिलो हुन गयो। तर पनि माननीय मन्त्रीज्यूले मैले टिपेका 238 वटा योजना अहिले यहाँ पुरानो मोटो किताबमा ह्याङलुङ डुमाना सडक खत्यार 10मा चाहिँ 1 लाख रुपियाँको सडक पनि थियो, तर यसमा छुटेर आएको छ। धन्यवाद। वास्तवमा विगतमा ठुलो गल्ती भएको थियो, ठुलो मिस्टेक भएको थियो, त्यसलाई प्रिन्ट मिस्टेक भनौँ या अथवा जानी नजानी भनौँ, तर पनि यी किताबमा सच्याएर आएका छन्। अब छलफल सुचारू भएको छ, तर बजेट आफ्नो कोणबाट प्रस्तुत भएको छ, ठिकै छ। आफ्नो छोटो समय टिप्पणी यही राख्न चाहन्छु। होस् त, धन्यवाद।